दर्शकवृन्द, यो सिन्धुली रोडमा किन यति धेरै ऐनाहरू राखिएको छ तपाईहरुलाई हामी जानकारी गराउन गइरहेका छौँ। हेर्नुहोस्, तपाईले बाटोमा यो भित्तामा यति धेरै ऐनाहरू देख्नु भएको छ। पहिला दुई चारवटा मात्रै ऐना राखिएको थियो भने अहिले भित्ताभरि यति धेरै ऐना राखिएको छ। यो अहिले करिब करिब हजारौंको सङ्ख्यामा यो ऐना यहाँ भित्तामा राखिएको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यहाँ विभिन्न गाडीहरूको नम्बर सहित यहाँ ऐना राखिएको छ। यहाँ यति धेरै ऐनाहरू छन्, यहाँ भित्तामा तपाईहरुले देखिराख्नु भएको छ। गुरु नमस्कार।
यहाँको भेटी चाहिँ के गरिन्छ?
नमस्कार गुरु।
नारायण। यहाँ भेटीघाटी यही पाठ पूजा गर्ने, यताउता गर्ने रहने दिइरहेको छ। यहाँ तलब सलब कहीँ केही छैन। यो साफसुग्रो गरिदिने, यो ऐनाहरू सुरक्षा गरिदिने, सबै टाँसिदिने गर्ने यिनै कामहरू गरिन्छ।
ए भनेपछि यहाँ चढाएको भेटीले तपाईँले चाहिँ नि यहाँको पूजापाठहरू सबै सेवा गर्नुहुन्छ।
सेवा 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 गरेको छु।
हामी गुरुसँग छोटो कुराकानी गर्न गइरहेका छौँ।
अब हजुर, मेरो नाम चाहिँ एकेबार हो।
गुरुको शुभ नाम?
म यहाँको पुरानो पुजारी चाहिँ स्थानीय होइन, म रौतहट जिल्लामा बस्छु। यहाँ पुजारीको म काका हुँ र म यहीँको मेरो जन्मस्थान भएकाले यहाँका विशेषता कुराहरू, यहाँ तल पँधेरो थियो, पँधेरामा त्यहाँभन्दा मुनि घाट देवीको पूजा गरिन्थ्यो अनि त्यो पँधेरामा चाहिँ नागपूजाहरू गरिन्थ्यो। अन्यथा पूजा यहाँ केही हुँदैन थियो। यो बाटो गएपछि यी देवी तल रहेछन्, प्रकट भए एकजना कुमारी कन्या अरे, उनी चाहिँ आइन् र चाहिँ देउराली टार घर रहेछ, उनको नाता यहाँ रहेछ। यहाँ आएपछि उनलाई छोप्यो र ती एउटा बालक त्यस्तै 13-14 वर्षको उमेरको रे भन्ने सुनेको हुँ मैले। म त रौतहट जिल्लै बस्दथेँ र उहाँले चाहिँ नि अब यहाँ बगरमा भागवत लगाइरहेको, यहाँ घटना भएर दुई दुईवटा गाडी लडेर घटना भएर त्यहाँ भागवत लगाइरहेको बेलामा आएर ती कुमारी कन्या बक्नु भयो र अनि सेती देवी म हुँ, मलाई यदि राम्रो पाठ पूजा गरेर मलाई थाना लगाएन हो भने यहाँ धेरै क्षति हुन्छ, यो बाटो राम्रो हुन सक्दैन, यहाँ असफल हुन्छ भन्नेसम्म कुरा भइसकेपछि अनि कहाँ के कसो गर्ने त भन, मलाई बाटा मुनि पऱ्यो, म अपहेलनामा भएँ र यो दुर्गति मैले गर्नु पऱ्यो, यो राम्रो काम होइन, मैले नराम्रो पनि जानु पऱ्यो, अब राम्रो कसरी गर्छौ त भनेर चाहिँ त्यहाँका सबैले सोद्धाखेरि अनि ऊ त्यहाँनिर ढुङ्गो छ, त्यो ढुङ्गो लिएर गएर त्यहाँ चाहिँ एउटा ठाउँ छ, त्यो ठाउँमा लिएर जान्छु भनेर भनेपछि मोटरसाइकलमा ऊ यो ढुङ्गो शिला, यिनै हुन् शिला, यिनै हुन् शिला, यी शिलालाई चाहिँ खोज्दै दायाँ बायाँ अगाडि पछाडि सर भन्दै भन्दै अलिकति खोजेपछि यी शिला भेटिन्।
यो ढुङ्गा।
यी शिला भेटिएपछि अनि यी शिला मोटरसाइकलमा बोकेर दुईजना मान्छे आएर यहाँ ठाउँको लोकेसन चाहिँ सोद्धा सोद्धा ल अलिकति त्यहाँ खन सालको ठुटो आउँछ, त्यहाँ कालो धुलो आउँछ, त्यहाँनिर चाहिँ मलाई बनाइदिनुपर्छ, म परको मन्दिरमा बस्दिनँ म भनेर अनि यहाँ यति मात्रै सडक विभागले गर्यो। त्यो बेलामै सडक विभागलाई कुरो राखेर बनाउन पाएको भए यहाँ 15-20 हात माथि दप्सिलो ठाउँ छ, त्यहाँनिर बनाउन पाएको भए धेरैहरूलाई आउने जाने बस्ने यताउता सारा कुराहरूलाई राम्रो हुन्थ्यो, गाडी रोक्ने ठाउँ पनि बन्थ्यो। त्यही बेला कुरो राखेको भए यहाँ सबथलो एउटा पार्किङ बन्थ्यो। अब त्यो बेला सडक विभागलाई अनेक यहाँका जनताहरू त्यति चापिहालेन, एउटा चाहिँ आयो एकजना बग्यो गयो, यो देवीमा के शक्ति छ र भन्ने जस्तो कुरा भयो। अब अहिले यो देवी थापेर पनि पछि त्यहाँ फेरि घटना भएपछि मेरो पाठ पूजा केही पनि भएन, पुजारी बसेर स्थापित कुरा गर्नुपर्दछ भनेपछि अनि त्यहाँबाट मेरो भतिजो दाजु छोरो बसेर यहाँ पूजापाठ गर्ने।
यो ऐना चाहिँ यति धेरै किन राखिएको यहाँ?
यो ऐना चाहिँ देवीलाई खुसी रहन् भनेर सर्वसमिति सब संयुक्तले अब देवीलाई के चाहिन्छ त भन्दा ऐना, सिन्दुर, टिका, धागा, पोते, चुरा यस्तो चढाउनु पर्छ भनेर आफ्नो खुसीले चढाएका हुन्। र गाडीवालाहरूको चाहिँ नम्बर लेख्नुको कारण चाहिँ अब यो नम्बरबाट हामीलाई राम्रो यो देवीले गरिदिनु भनेर देवीको त मूल ऐना बिम्ब प्रतिबिम्ब भन्छ संस्कृतमा, प्रतिबिम्ब ज्ञानदेखि कुज्ञानदेखि ज्ञानसम्म पाउन पढ्न सबै कुरा। जस्तै हाम्रो एउटा मोबाइलमा चाहिँ हामीले भिडियो लियौँ भने हामीले जहाँ गएर पनि हेर्न पढ्न भ्यायौँ, त्यस्तै यो ऐना भनेको जहाँबाट पनि हेर्न पाउने यस्तो चिज, पवित्र चिज यो चाहिँ प्रतिबिम्ब देखिने भएकाले देवी खुसी रहन् भन्न खातिर
यो ऐना चाहिँ हामीले अब कतै कसैले राख्न चाह्यो भने बाहिरबाट ल्याउनु पर्छ कि यहीँ छ कि कस्तो छ?
यहाँ अहिलेसम्म त्यो व्यवस्था गर्नलाई बस्ने ठाउँ, किन्ने बेच्ने ठाउँको व्यवस्था नभएर यहाँ यति आएर पूजा ठुसो गरेर जानेलाई त गाडी 5 मिनट रोक्नेसम्म ठाउँ छैन।
अनि मैले सुनेको नि गुरु, यहाँ पहिला यो बाटो खन्दा खन्दै यहाँनिर आएर डोजर आफै बन्द भएर पछि बन्द भएर अनि पछि चाहिँ यो देवीको स्थापना गरिसकेपछि आफै स्टार्ट भयो अरे भन्ने सुनेको थिएँ।
हजुर, स्टार्ट बन्द भएर
यो कतिको सत्य हो?
यो आफै स्टार्ट भयो भन्ने कुरा चाहिँ मैले
होइन, चलाउँदाखेरि पछि बन्द भयो अनि पछि पूजाआजा गरिसकेपछि हो त्यो भयो।
चलाएपछि स्टार्ट चाहिँ भएको हो, बन्द भइसकेपछि आफै स्टार्ट भएको चाहिँ होइन हो कुरा।
होइन नै, जस्तो बन्द भयो यहाँ आएर अनि पछि देवीलाई चाहिँ आराधना गरिसकेपछि थानमा राखिदिइसकेपछि चाहिँ
थान बनाएर यसरी गरेपछि
होइन, अब ती गाडीहरू पटक पटक बिग्रेर काम गर्न दिँदै नदिएको, काम गर्न नदिएकोमा अनि यहाँ देवी पत्ता लागिसकेपछि अनि झकाझक कामहरू चल्यो, नत्र भने गाडी दिनदिनै एउटा एउटा चोट लाग्ने, नराम्रो हुने, गाडी नचल्ने, चलाउँदा चलाउँदै ढ्याक्क रोकिने, यस्तो खालको दुविधा पर्दा पर्दै देवी प्रकट भइसकेपछि अनि यहाँ सेती देवी हुँ भनेका, सेती देवी भने गौरी देवी, सेतो शिवजी, कर्पूर गौरव करुणा अवतारम संसार सारम भजगेन्द्र हारम सदा वसन्तम हृदय रविन्दे, उहाँको जस्तो दया भएको शिवजी जस्तो शक्तिशाली कोही नभएका त्यस्ता शिवजी हुर्काउने गौरी देवीलाई सेती देवी पनि भन्छन्, सेतो भएकाले सेती देवी।
त्यही डोजर फेरि चलाउँदा चल्यो भन्ने सुनेको थिएँ नि त। अह हो मैले भनेको थिएँ। काम भएको।
यहाँ अहिले कति ऐना होला तपाईँको विचारमा अहिलेसम्म?
मेरो विचारमा अब फुटे टुटे रहे भएका गएका यताउता सर्वत्र गरी यस ठाउँमा टाँसिएका करिब करिब 8-10 हजार ऐना टाँसियो होला।
8-10 हजारवटा ऐना छ। अब तपाईँ होइन अब यसरी बसिराख्नु भएको छ, यो एउटा थान चाहिँ एउटा सडकमै भयो होइन, अब यो सधैँभरि यसरी सम्भव होला यहाँ?
यो सम्भव हुनै नसक्ने भएर मैले नगरपालिका यो गाउँपालिकामा सन्तोष दाहालजीसँग अलिकति गफ पनि मैले राखेको थिएँ र उहाँलाई राख्नुहोस् कुरो भनेर मैले अहिले होइन चैतमा नि कुरा राखेँ, असारमा आएर पनि कुरा राखेँ, आज पनि म भोलि फेरि जाँदैछु सन्तोष दाहालजीसँग कुराकानी राखेर यहाँ काम गरौँ, कसरी गरौँ। को यहाँनिर अलिकति दम्सिलो छ त्यहाँ चाहिँ 150-200 के 800-900 टिफर माटो, यहीँको माटो काटेर त्यहाँ माटो हालेर यो मन्दिरलाई त्यहाँ माथि बनाइदिएर यहाँ सिँढी गराइदिनु भयो भने यो मन्दिरमा पूजापाठ गर्न जाने मान्छेलाई नि दुविधा र दुर्घटनाको बाट चाहिँ बच्न जाने र गाडी पार्किङ गर्न पनि यहाँ गाडी ल्याएर यहाँ फर्क फर्केर गरी पछाडिमा राखेर त्यहाँबाट फेरि यहाँ ल्याएका मान्छेहरू उहाँ दैलेख जुमसुङदेखि माटो जाने। यो भिडियो हजुरहरूले जुन एप्लाई गरेर पठाउनुहुन्छ यो हिसाब किताबले उहाँ सबैले देख्न पाउँदो रहेछन्। अब उहाँदेखिबाट चाहिँ त्यो सब यो फोटो देख्ने बित्तिकै कतिले आङ्जिरिङ्ग गर्ने, ओहो साँच्ची नयाँ प्रकृतिका देवी सेती देवी भनेका गौरी देवी ओहो भन्दै भन्दै तरङ्ग हुँदा हुँदै तिनीलाई सपनामा दिने यी आदि कुरा हुँदै गाडी लिएर आएर यहाँ दर्शन गरेर जानुहुन्छ धेरैजना मान्छेहरू। अब गाडी यहाँ रोकेर राख्न मिलेन, यहाँ ल्याएर पूजा आजा गर्ने भक्तहरूलाई यहाँ छोडिदिएर ड्राइभरले उहाँ तल लाने, हेलो गरेर फोन गरेर फेरि हामीले यहाँ पाठ गरिसक्यौँ लु आऊ त भनेर उसलाई बोलाएर ल्याएर परबाट गाडी मोडेर जानुपर्ने अवस्था यति दुविधा भएकोले अब जाने सुन्ने बुझ्ने जाने यहाँदेखिबाट लिएर गाविस अब वडा गाउँपालिका जिल्ला र चाहिँ राज्यसम्मले यसलाई हेर्नुपर्ने ठुलो क्षति भइरहेकोलाई शान्ति दिलाइएको ठाउँलाई
यो बनाएपछि चाहिँ यहाँनिर त्यस्तो दुर्घटनाहरू भएको छैन,
दुर्घटना भएको छैन भन्दा अलिकति सरसफाइ यता यता नपरेको, पुजारी राम्रो नबसेकोले चाहिँ यहाँ 6जना मान्छे पोहोर दसैँमा घटना भयो,
त्योभन्दा पछाडि भएको छैन।
शान्ति भइरहेको छ। अहिलेसम्म कहीँ यहाँनिर कसैलाई ठेस पनि लागेको मलाई जानकारीमा आएको छैन।
तपाईँलाई यहाँ धेरै भयो मैले देखेको, म एक महिना डेढ महिना ओहोरदोहोर गर्छु।
हजुर हजुर, हजुरको घर
मेरो यता काठमाडौँ पनि हो, उता मोरङ हो।
मोरङ, हजुरको शुभ नाम थर?
मेरो सुन्दर श्रेष्ठ हो।
ए सुन्दर श्रेष्ठ।
हजुर
अब यो कुरा हजुरले चिने जानेको जति ठाउँमा र 3 नम्बर क्षेत्रका वरिष्ठ नेताजीहरूलाई पनि यी कुराहरू हजुरको भेट हुँदाखेरि दिङ्लिस हेर्नुहुन्छ कि दाइरो दिङ्लिस जाइरहेको
हुन्छ, त्यस्तै छ।
हेर्नुहोस्, तपाईँहरूलाई मैले देखाइरहेको छु यो ऐनाहरू सडकमा यति धेरै ऐना छन् यो भित्तामा।
र माथिसम्म नै काम कुरा गरेदेखि चाहिँ।
यहाँ चाहिँ यसरी ऐना राख्दाखेरि आफ्नो मनोकाङ्क्षा पुरा हुने भनेर गाडीका गुरुजीहरूले यसरी ऐना राख्नु भएको छ। यहाँ अहिले चाहिँ अब ठाउँ अभाव भएर निकै लामो गरी भित्तामा यसरी ऐनाहरू राखिएको छ।
यो सिन्धुली जाने बाटोमा रहेको यो ऐना तपाईहरुलाई म देखाइरहेको छु। हेर्नुहोस्, यति धेरै ऐनाहरू राखिएको छ। देशका विभिन्न ठाउँहरूबाट यात्रा गर्ने गुरुजीहरू, यात्रुहरूले यसरी राख्नु भएको छ।
होइन, त्यो मान्छेको मुख यहाँ अगाडि राख्नु, अलिक उता राख्ने, यहाँ त्यहाँ भएपछि परबाट पनि देख्छ, यताबाट पनि देख्छ।
हो, त्यस्तो गरी त्यहाँनिर राख्नु पऱ्यो। त्यसो गरेपछि यहाँ मसँग दुईवटा कुरा सरसल्लाह पनि लिन पाउनुहुन्छ। र अब हुन त हामी अशिक्षित मानिसहरू त्यति योग्य त होइन, अलि सन्तान ब्राह्मणको भएकाले अब
शिक्षित कोही पनि छैन गुरु यो संसारमा जस्तो लाग्छ मलाई।
म चाहिँ केही अलिकति यसो जानेको गीता पाठ गरौँ, जानेको यहाँ चण्डी पाठ गरौँ, यसो देवीको आराधना गरौँ भनेर जस्तो म पोहोर यहाँ असोज दसैँदेखिबाट चाहिँ अब दसैँ वर्ष दिन हुन्छ, म यहाँ पटक पटक 3 महिना 3 महिना 3 महिना
निरन्तर पहिला पहिला यहाँ हुँदैन थियो।
यहाँ पाठ पूजा हुँदैन थियो। र यहाँ मैले पाठ पूजाको वातावरण पनि एकजना चाहिँ उहाँबाट आउनुभएका पण्डितजी हुनुहुन्छ, उहाँले भन्नुभयो के भन्दा यहाँ भागवत सुन्ने मान्छे भयो 4 महिना चैत्र मास भागवत म लगाइदिन्छु कि वृन्दावनबाटै पण्डितहरू बोलाएर बाजी गर्नु।
अब यो यसरी भित्ताभरि त कहिलेसम्म सम्भव होला यो ऐना? अब भित्ताभरि कहाँसम्म टाढैसम्म पुग्ने होला नि त।
अब यो भित्ताभरि होइन, यो भित्ताबाट सबै झिकेर यो ठाउँको चाहिँ सबै व्यवस्था गरेर यहाँ मन्दिर बनाएर यी सिसाहरू जति व्यक्तिले चढाए आत्मैदेखिबाट चढाएको हो, कसैको प्रेसले जबरजस्ती चढाएको होइन।
होइन।
बरु हामीले यो मन्दिर अलि माथि लगेर राम्रो बनाउँ भन्दा अलिकति प्रेस परे जस्तो हुन्छ कि राज्यमा कुनै किसिमको नेताहरूले नराम्रो गरिदिनु यति के आम्दानी आउँछ मन्दिरबाट, के आम्दानी आउँछ भन्ने कतिले सोच्नु होला, तर होइन। मन्दिरबाट भगवान्ले जति शक्ति छ, प्रभु शक्ति छ, त्यहाँनिर कसैको केही पनि छैन, कसैले पनि गर्न सक्दैन, कुनै विकासले पनि गर्न सक्दैन, तर भगवान्सँग शक्ति छ। यो संसार सृष्टि भगवान्कै हो र हाम्रो जन्मनु मर्नु पनि भगवान्कै सृष्टि हो। र जति मानिसहरू जन्मिछन् ती भनेको पवित्र जन्म हो। मानिसको जन्म भनेको कुरा 84 लाख योनिमा एकपटक मात्रै जन्मिने हो। यी मान्छेले गर्ने भनेको कुकर्म होइन, सुकर्म र धर्म गर्नुपर्ने हो। धर्मको अब विनाश भयो है, कर्मको विनाश भयो। धर्म नगरिकन कर्म हुँदैन, कर्म नगरिकन फल पाइँदैन, फलको विनाश भयो। अहिले हेर्नुहोस् यहाँ फौजी किरा पसेर देशव्यापीमा काहीँ कसैको मकै उखु केरा केही छैन, धर्मै नष्ट हो। किराले बाघले खान सक्दैन त किराले खान्छ। किरो अहिले हटाउन सक्ने हैसियत छैन राज्यको त, मानिसलाई कसरी आदर होला?
यो अब यहाँको देउता चाहिँ अन्त सार्न सकिन्छ त?
सार्न त सकिन्छ, स्थापित हुन ठाउँ चाहियो नि त। यो बनाउनलाई यहाँ माथि करिब करिब अहिले कम्तीमा 50 देखि 60 लाख रुपियाँ लाग्दछ। त्यहाँ पार्किङ बनाउनु पर्यो, यो मन्दिर माथि सार्नु पर्यो।
त्यसरी तपाईँहरूलाई कसैले यहाँ जग्गा दिएर मन्दिर बनाउँछौँ भन्ने कुराहरू आएको छ कि छैन?
जग्गा दिनु परेन क्या, यो त वनको जग्गा हो। वनमा गरेपछि यसले त धार्मिक बनाइ हामी निर्णय गर्न सक्दछौँ यो ठाउँमा है। धार्मिक रूपमा बनाइसकेपछि यहाँ त सबै देवपथ भयो, सबै देवताकै देवता थान यहाँ माथि छन् चाहिँ सिद्ध थान, भूमि थान, महादेव थान हुँदै यहाँ आएर चाहिँ काली देवी थान, सेती देवी थान यहाँ भयो। अब त्यहाँ चाहिँ जलदेवी, पञ्चकन्या देवी, काली देवी, यस्ता खालका देवीको भन्छ। उतो पारिपट्टि महाकालीको देवी सिधा जस्ट माथि चाहिँ रामेछापबाट चाहिँ आउनुभएको के राखेको रामेछाप जिल्लामा पर्ने खाँडा देवी भने सुन्नुभएको पनि होला, सुन्नुभएको छ।
खाँडा हो, थाहा छ।
यहाँ खाँडा देवी यहाँ भयो, उमा देवी, गौरी शङ्कर देवी भन्ने चाहिँ यही रामेछाप जिल्लाको अन्तिम सोलु र रामेछाप जिल्लाको सिमानामा पर्छ, हेमनदी र लिखुको त्रिवेणीमा। अब यी बलिष्ठ बलिष्ठ ठुला ठुला देवताहरू हुन् कि यी पद्म पुराण 18 पुराण शास्त्रमा उल्लेख भएका चाहिँ देवी हुन्। यस्ता यस्ता देवीको आजसम्म त्यहाँ मन्दिर बनेको छैन एउटा उमादेवी गौरी शङ्करको मन्दिर बनेको।
यहाँ ठ्याक्कै यो स्थापना भएको कति भयो?
यो ठ्याक्कै भनेको चाहिँ यो 66 65 66मा उत्पत्ति भएको सुरुवात भएपछि बाटो सुरुवात भएपछि यहाँ त्यस्तै विभिन्न हुँदै हुँदै बाटो खन्नैलाई विभिन्न भएर दुःख सुखले चाहिँ कति पहिला पाठी
यो जब बाटो निर्माण भयो तब नै हो।
बाटो खन्नलाई रोकावट भयो दैविक शक्तिबाट।
खाने, तर त्यहाँ बासी कसै उता तल चाहिँ देवीले पाठी खान्छन् बलि अब भनेर त्यहाँ पहिला पहिला पाठी चढाउने गरेका थिए माझीहरूले। अब ती देवीलाई पूजा गरियो, अब यहाँ परपुकारा गरियो, धुपबाती गरियो, गर्दै गर्दै एवं रीतिले तिनीहरूले बाटो अलिकति ट्याक्स खोले। त्यो खोलिसकेपछि अनि त्यसैबाट गाडी डङ्ग्रा डङ्ग्रा जान लागेपछि दुईवटा गाडी लडिसकेपछि अनि ती एकजना श्रेष्ठ नानु का आङमा यहाँ कसरी देवी प्रकट हुनुभयो। अनि यहाँबाट यति गरेपछि अनि शान्तिपूर्वक अनि त सरासर काम भयो भने दनादनी काम भयो। अनि रोकावट भए नरे भन्ने सुन्छु। म त रौतहट जिल्ला बस्ने मान्छे, म एकेबार आचार्य, म यही जुडी बेला के यही सिन्धुली जिल्लाको शीतलपाटी गाविस वडा नम्बर 4 रिठे गाउँ भन्ने ठाउँमा मेरो जन्म भएर म रौतहट जिल्ला चन्द्रपुर वडा नम्बर 2 जुटीबेला
धन्यवाद छ तपाईँलाई।